मेयर के नाम कथी है? मेयर के
मेयर के नाम अथी बिनोद पटेल नहीं जानू।
नगर प्रमुख बिनोद पटेलले नगरपालिकाको विकासमा चासो दिएका छन् कि छैनन्? रौतहट स्थित बृन्दावन नगरपालिका वडा नम्बर 5 मा विकासको गतिले निरन्तरता पाएको छ। उक्त वडामा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चुनाव जितेका फेकु दास वडा अध्यक्ष रहेका छन्। 2074को स्थानीय निर्वाचनमा पराजित भएका दास 2079को दोस्रो स्थानीय निर्वाचनमा विजयी भएका थिए। नगर प्रमुख बिनोद पटेलको साथ पाएसँगै उक्त वडाले पनि विकासमा केही परिवर्तन गरेको छ। वर्षौंदेखि बिजुलीको अभावमा अन्धकारमा बसेका केही दलित बस्तीमा दासले बिजुली समेत व्यवस्था गरेका छन्।
यहाँको धेरै जनता धारामा थियो, त्यो पहल गरेर त्यो पोलमा त्यो व्यवस्था गरेर चाहिँ पोल हालेर त्यो निर्माण गरेर अहिले भर्खर व्यवस्था गरेको छु।
अहिले जनताहरू उज्यालोमा बस्न पाएका छन्।
पाएको छ।
यसमा नगर प्रमुख बिनोद पटेलले चाहिँ कतिको सहयोग गर्नुभएको छ तपाईँलाई?
सपोर्ट राम्रै गरेको थियो।
नगर प्रमुख बिनोद पटेलको साथ र वडा अध्यक्ष फेकु दासको कामले अन्धकारमा बसेको रामटोलले बत्ती पाउँदा खुसी व्यक्त गरेको छ। बत्ती नरहलै न, अब वाडा अध्यक्ष बत्तीको व्यवस्था गरिदिएलै, नैका पोल तार ल्याके न। शिक्षाको एकमात्र मेरुदण्ड मानिएको राम जानकी आधारभूत विद्यालयले 4 कोठे पक्की भवन पाएको छ भने डेस्क र बेन्च समेत नयाँ निर्माण गरिएको छ। भवनको अभावमा घेराबेरा बिनाको भवनमा बस्नुपर्ने अवस्था र डेस्क बेन्चको अभावमा भुइँमा बस्नुपर्ने विद्यार्थीको बाध्यता भने अब हटेर जाने देखिन्छ। विकासका लागि आफूले नगर प्रमुख पटेलबाट पाएको साथले निरन्तर विकासमा अग्रसर बनेको वडा अध्यक्ष फेकु दासले सरोकार विशेषलाई जानकारी दिएका छन्।
हाम्रो मेयर साहब दायित्व परिरहेछ नि त, हाम्रो नगर छ, हाम्रो वडा छ, हाम्रो पनि वडा छ। विकासको निर्माण कामले हामी जिम्मेदारी भएको छ नि त। विकास कसरी हुन्छ, जनताको लागि चाहिने आवश्यकता विकास निर्माण काम र शिक्षा, रोजगारी र कृषिसम्म जुन जोडिएको सडकहरू हुन्छ त्यो समस्यामा मात्रै हामी जितेको हो।
तपाईँ एउटा कुरा भनिदिनुहोस् त, नगर प्रमुख बिनोद पटेलले नगरपालिकाको विकासमा चासो दिएका छन् कि छैनन्?
अहिले चासो राम्रो दिएको छ विकासको लागि, अहिले त राम्रो दिएछ।
फेकु दासकै पालामा वडा नम्बर 5 को नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ, जसको काम गुणस्तरीय रूपमा गरिएको अध्यक्ष दासले जानकारी दिएका छन्।
नगर स्तरीयबाट यो वडा कार्यालय बनिरहेछ अहिले।
अहिले निर्माणाधीन अवस्थामा छ है। यो कति कहिलेसम्म सम्पन्न हुने अवस्था हो सर?
निर्माण अवस्थामा छ। अब यो पानी परिरहेछ, त्यो पानी नपर्ने भएको भए अहिले सम्पन्न त हुन लागेको थियो, तर कार्तिक ती भित्रमा यो सम्पन्न भइसक्यो।
मौसमको कारणले गर्दा केही बाधा अवरोध भइरहेछ होइन?
मौसम कालाबाजार भइरहेछ। एक नम्बर इँटा लगाउँछ हामीले सबै काम।
यसमा इन्जिनियर प्राविधिकहरूले चाहिँ कतिको आएर हेर्नु भएको छ, नाप नक्सा गर्नु भएको छ, हेर्नु भएको छ?
यता आएर यहाँ बसेर हेर्छ नि त।
तपाईँ पनि पटक पटक अनुगमन गर्नु भएको छ होइन कामको बेलामा?
यहाँ बस, म त यहीँ बसिरहेको छु कामको बेलामा। म यहीँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ, हेर्छ कस्तो छ,
मेयर साहबहरू आउनुहुन्छ कि आउनुहुन्न? सधैँ आउनुहुन्छ, आएर अनुगमन गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ।
उहाँ पनि आउनुहुन्छ।
वडा कार्यालय भवन र विद्यालय भवन निर्माणका लागि वडा नम्बर 5 का एक स्थानीयले 1 कट्ठा जमिन समेत दान गरेका छन्।
जगह दान कर एक कट्ठा
कितने कट्ठा जग्गा दान कैले? 1 कट्ठा स्कुल और वडा कार्यालय के लागि न।
स्कुल और वडा कार्यालय।
वडा अध्यक्ष के नाम थाहा है अपने के?
हाँ, फेकू दास जी।
कथी नाम है मुखिया जी के? फेकु दास जी। केना काम करे छी वार्ड में?
काम तो ठीक बढ़िया करे छै,
बढ़िया करे छी। अपने सब संतुष्ट छी?
बहुत बढ़िया।
केना विकास भेले है?
विकास तो ठीके ठीके अभी चलिता बहुत।
अपने सब जो जगह दान देते दे देले छी न, और कोनो आदमी भोट दे के जितैले छी, उ सबके लागि न्यायपूर्ण काम करे छी कि न करे छी? फेकु दास और यहाँ के नगर प्रमुख के नाम थाहा है अपने के?
जी, विनोद शाह पटेल, विनोद पटेल।
कोन है मेयर साहब बोलू त? विनोद पटेल जी।
विनोद
केना आई मेयर साहब के बानी व्यवहार?
अभी तो बहुत बढ़िया चलता, ठीक बा। विकास देता, काम वाडा कार्यालय देलक ह, सड़क के लेल देलक ह, ढलान भेलक ह,
अपने सब संतुष्ट छी?
अभी बहुत बढ़िया।
अधिकांश दलित बस्ती रहेको यस ओडामा सडक, विद्यालय लगायतका विभिन्न विकासले प्राथमिकता पाउँदा स्थानीयले खुसी समेत व्यक्त गरी नगर प्रमुख बिनोद पटेल र वडा अध्यक्ष फेकु दासलाई धन्यवाद समेत दिएका छन्।
काम तऽ जे करै छै से ठीके कैले है। हाँ, गिरिबल कैले है, उहे स्कूल बनबैत है, ओने ढलान कैले है।
कति कति कहिले है? अपने सब संतुष्ट छी?
बनते है, स्कूल के बनते है।
तो हमें लेना हो।
मुखियाजी होइन फेकु दास, कुन नगरपालिकामा बैठल छी चाची?
बृन्दावन 5 में।
ए बृन्दावन 5 में न। मेयर के नाम कथी है? मेयर के
मेयर के नाम अथी बिनोद पटेल ने जानू।
बिनोद पटेल है।
हाँ।
नगर प्रमुख बिनोद पटेलको साथले ओडाका विभिन्न योजनाहरू सम्पन्न गरेको ओडा अध्यक्ष फेकु दास बताउँछन्।
सम्पन्न काम भएको थियो हाम्रो यो गाउँबाट बाहिर निस्कँदाखेरि मूल बाटोमा त्यो हिलो थियो, त्यसबाट हाम्रो गिरेबल हालेको छौँ। अनि त्यसपछि हाम्रो त्यो नरकटिया टोलमा त्यहाँ चौधरी टोल र त्यो यादव टोल थियो, त्यहाँ चाहिने अब त्यहाँ हिलो पनि थियो, त्यहाँ ढलान गरेका छौँ, 25 फिट चौडाइ छ, त्यति गरेका छौँ।
हजुर।
अनि हाम्रो विद्यालयमा फर्निचर थिएन, बालबालिकाहरू सधैँ चाहिँ भुइँमा बसेर पढ्दै थियो। अब त्यहाँ आएर त्यो बेन्चहरू 70वटा बेन्च पनि बनाएको छौँ। अनि त्यहाँ बिल्डिङ पनि भइरहेछ विद्यालयको, चार भवन पनि बनिरहेछ,
4 कोठी पक्की भवन बन्दैछ। सधैँ वडा कार्यालयमा पानी चुइन्थ्यो, त्यो पनि अब बन्न लाग्यो होइन?
त्यो वडाका पनि बन्ने लाग्यो।
बन्न लाग्यो।
अब त्यो चाहिँ हाम्रो यहाँ विकास त अब त्यो रफ्तार लिइसकेको छ।
हजुर।
अब यो वर्ष त गयो, राम्रै काम हो। अब यो वर्ष पनि हाम्रो मेयर साहबको सपोर्ट रह्यो, अब फेरि पछि सपोर्ट हुन्छ भन्ने म आशा राख्छु।
भर्खरै मात्र यस वडाले विकासको कार्य सुरुवात गरेको र अब 81-82 को बजेटमा पनि नगर प्रमुख बिनोद पटेलले यस वडालाई सहयोग गर्ने विश्वास लिएको वडा अध्यक्ष फेकु दासको धारणा रहेको छ।
पहिलादेखि पछाडि पढेको हो, अझ पनि पछाडि पढिरहेको थियो, तर अलि मेयर साहब सहयोगले अगाडि बढ्ने पहिलो खोटकिलामा अलिक बढिरहेको छ।
थियो बढिरहेको। यसको लागि मेयर साहबलाई तपाईँ धन्यवाद दिनुहुन्छ होइन?
ल मेयर साहब धन्यवाद छ। अझ पनि यहाँ विकास धेरै छन्, बाँकी छ, त्यो सबैलाई ध्यान दिएर अनि अगाडि बढाइदिनुको लागि मेयर साहब र सम्बन्धित निकायलाई म यसै आग्रह पनि गर्न चाहन्छु।
बृन्दावन नगरपालिका वडा नम्बर 5 मा मधेस प्रदेशका वर्तमान सांसद तथा पूर्व मन्त्री युवराज भट्टराई समीरको समेत सहयोग रहेको वडा अध्यक्ष दासले जानकारी दिएका छन्।
हाम्रो एउटा अझ पनि योजना परेको छ हाम्रो समिति योजनामा 4 करोड रहेछ जति। हाम्रो यो कालो पत्रोको यो यहाँबाट त्यो हाम्रो यो बेनौलीदेखि यहाँसम्म त्यो टोलसम्म त्यो कालो पत्र पनि रहेछ, यो पनि आएको छ हाम्रो।
विकास निरन्तर चल्ने प्रक्रिया हो। जुन पार्टी, जुन जाति, धर्म र लिङ्गले विकास गरे पनि त्यो विकास जनताको समस्यालाई सम्बोधन गर्ने खालको हुनुपर्छ। स्थानीय तहको सरकारले जनतालाई सिंहदरबार घर घरमा भन्ने नारा दिएको छ, सो नारा सार्थक हुने खालको हुनुपर्छ। 2074 सालमा बृन्दावन नगरपालिकाबाट चुनाव जितेका जनप्रतिनिधिले गरेको विकासलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसैगरी 2079मा निर्वाचित नगर प्रमुख बिनोद पटेलले विकासका लागि देखाएको सक्रियताप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी बृन्दावन नगरपालिकाका कुना काप्चा ती बस्तीहरू जुन बस्तीमा अझै पनि विकास पुग्न सकेको छैन, आवाज पुग्न सकेको छैन, त्यस्तो ठाउँमा निरन्तर रूपमा जनप्रतिनिधिकै सक्रियतामा यसै गरी विकास भयो भने पक्कै पनि जनताले स्थानीय तह आएको आवाज गर्ने थिए। सरोकार विशेषका लागि रौतहटको बृन्दावन नगरपालिका वडा नम्बर 5बाट पवन घिमिरेले तयार पारेको।